सडक किनारामा बसहरू पार्किङ हुने अत्तरियामा एक दशक अघि बस पार्क बनाउने योजना अघि सारिएको थियो। सुदूरपश्चिमका 9 जिल्लाको जक्सनको रूपमा रहेको अत्तरियामा सवारी साधनको चाप बढ्न थालेपछि अत्तरियाको पहाड रोडमा दुर्गालक्ष्मी सामुदायिक वनको खाली क्षेत्रमा ग्राभेल भरान गरेर बस पार्क निर्माण गरिएको थियो। बस पार्क व्यवस्थापन समिति गठन गरेर निर्माण गरिएको बस पार्क 2075 साल साउन 1 गतेदेखि भने गोदावरी नगरपालिका मातहतमा ल्याइएको छ। त्यसयता वर्षेनी गोदावरी नगरपालिकाले बस पार्कबाट पार्किङ शुल्क उठाउँदै आएको भए पनि यसको स्तरोन्नति भने अझै हुन सकेको छैन। नगरपालिकाले हाल ठेक्का मार्फत बस पार्कबाट वार्षिक 1 करोडभन्दा बढी राजस्व सङ्कलन गर्दै आएको भए पनि बस पार्क भने अझै जस्ताको त्यस्तै रहेको छ। ग्राभेल मात्रै बिछ्याइएको बस पार्कलाई नगरपालिकाले कालोपत्रे सहित स्तरोन्नति गर्ने योजना अघि सारेको भए पनि सेनाले अवरोध जनाउँदै आएको छ। चालु आर्थिक वर्षमा पनि बस पार्क मर्मतको लागि 10 लाख विनियोजन गरेकोमा सेनाले काम रोकेको नगरपालिकाको भनाइ छ। बस पार्क निर्माण सुरु गर्दा सुरुमा मौन रहेको सेना नगरपालिकाले बस पार्कको डीपीआर निर्माण गरेपछि भने आफ्नो भोगाधिकारको जग्गा रहेको दावी गरेको थियो। सेनाले पहिलो पटक बस पार्क क्षेत्र आफ्नो भोगाधिकारमा रहेको भन्दै 2079 असारमा बोर्ड नै टाँसेको थियो। बस पार्कको अगाडि बोर्ड टाँसेको सेनाले हाल उक्त बोर्ड बस पार्कको पछाडि सारेको छ। सेनाले बस पार्क क्षेत्रको जग्गा 2061 चैत्र 10 गतेदेखि संरक्षण गर्दै आएको जनाएको छ। सेनाले बस पार्कसँगै जोडिएको 17.5 हेक्टर जग्गामा आफ्नो भोगाधिकारमा रहेको जनाएको छ। यद्यपि एक दशकदेखि सेनाले दावी गरेको जग्गामा बस पार्क मात्रै नभएर अन्य निजी तथा सार्वजनिक संरचना निर्माण भएका छन्। निजी संरचना निर्माण हुँदा पनि सेना मौन बसेको थियो। स्थानीयले भने 2036 सालदेखि बसेकाले सेनाले राजा ज्ञानेन्द्रको शाही सैनिक कालमा सो क्षेत्र एकलौटी आफ्नो नाममा गरेको बताउँदै आएका छन्। यसबीच नगरपालिकाले सेनाबाट उक्त जग्गा आफ्नो मातहतमा ल्याउनको लागि प्रयास गरे पनि अझै सफल हुन सकेको छैन। तत्कालीन बस पार्क व्यवस्थापन समितिका अध्यक्ष गोकर्ण भट्टका अनुसार अत्तरियामा बस पार्कको आवश्यकता रहेको भन्दै ट्राफिक प्रहरीका तत्कालीन डीएसपी प्रमोद खरेलले स्थानीय तहसँग आग्रह गरेका थिए। त्यसपछि अत्तरियाका राजनैतिक दल अगुवाहरूको भेलाले हालको बस पार्क निर्माण गर्ने स्थान छनौट गरेको थियो, जसको नेतृत्व भट्टलाई नै दिइएको थियो। उनले बस पार्क निर्माण गर्ने क्षेत्रमा पानी जम्ने भएकाले तत्कालीन सुदूरपश्चिम यातायात समिति मार्फत अनुदान र ऋण लगानीमा बस पार्क निर्माण भएको बताए। उनले बस पार्कलाई धेरै समय अन्योलमा राख्न नहुने भन्दै चाँडो निकास निकाल्नुपर्ने बताए। उनले फेरि अत्तरिया क्षेत्रका राजनैतिक दल र अगुवाको भेला गराएर बस पार्कको विषयमा गहन छलफल गर्ने योजना बनाएको बताए। नगरपालिकाले बस पार्क आफ्नो मातहतमा ल्याउन तेघरी स्थित नेपाली सेना र काठमाडौँमा उच्च तहमा छलफल गर्दै आएको भए पनि निकास भने निस्किन सकेको छैन। नगरपालिकाका प्रवक्ता गोपाल दत्त भट्टले सेनालाई बस पार्क क्षेत्र छोडेर सट्टामा अर्को ठाउँमा दिने प्रस्ताव पेश गरेको भए पनि सेनाबाट ठोस निर्णय नआएको बताए। उनले बस पार्क लगायतको क्षेत्र फिर्ता लिने विषयमा छलफल भने जारी नै रहेको बताए। नगरपालिकाले सेनाको नाममा रहेको अत्तरिया बस पार्क सहित 17.5 हेक्टर जग्गाको साटो सेनाको ब्यारेकसँगै जोडिएको 20 हेक्टर जग्गा दिने प्रस्ताव पेश गरेको थियो। यस विषयमा सेनाले स्पष्ट धारणा बाहिर ल्याएको छैन, जसले गर्दा लामो समयदेखि अत्तरिया बस पार्क अन्योलमा रहँदा स्तरोन्नति हुन सकेको छैन। ग्राभेल मात्रै गरिएको बस पार्क सुक्खा मौसममा धुलाम्य र वर्षातमा हिलाम्य हुने गरेको छ।